धरानमा खानेपानीको समस्या भयो, जताततै खानेपानीको समस्याको कारणले गर्दाखेरि अहिलेको नयाँ मेयर पनि जित्या हो, नारा सुत्दै थियो नि त। र यसपल्ट फेरि यो बजेटमा 3 करोड 30 लाख छुटेको चाहिँ खानेपानीको लागि फेरि यहाँ। अब हामीले के भनेका छौँ भने अबको बजेटमा चाहिँ धरानमा चाहिँ यो रङ्गशाला निर्माणमा अलिक बढी फोकसिङ गर्नुपर्छ, सरकारलाई ध्यान गरेर अलिक बढी बजेट हाल्नुपर्छ। मलाई लाग्छ आउँदो बजेटमा अलिकति केही न केही झर्छ है तपाईँहरूमा भनेर ड्याममै जम्मै निर्माण हुने त नहोला, तर यसलाई अलिकति फोकसिङ गर्नुपर्छ। जस्तो अब यहाँहरूलाई थाहा नै छ, अब अहिले प्रदेशको बजेट पनि घटेको, माथिबाटै तलसम्म घटिरहेको छ। त्यस कारणले अहिले कतिपयले यो प्रदेश नै खारेज गरिदिनुपर्छ भन्ने आवाज आएको छ नि त। कारण के हो भन्दाखेरि अहिले हामीले पैसा कमाउन सकेका छैनौँ क्या। अब सङ्घ र सङ्घको आशमा हामीसँग आन्तरिक राजस्व नै कम्ती नै उठ्छ। हामीले 9 करोड भनेर 5 अरब, 5 अरब, 9 अरब भन्छौँ, 5 अरब पनि उठ्दैन। अब त्यसको लागि आफै सस्टेन हुन बाँकी छ। हुन त अब तपाईँले देख्नुभयो होला, संहिता भएको मुलुक जहाँ मरुभूमिमा पनि अहिले सुन फलाएको छ नि, त्यहाँ सक्ने त गर्दो रहेछ नि त। तर हाम्रोमा प्रयास चाहिँ भइरहेको छ। तर यो 6 वर्षको अभ्यास पनि हो। अर्को भन्ने भने तपाईँलाई बताइदिन्छु म, यो खेलकुद विकास बोर्ड पनि मुद्दा लागेको लागेको, अर्को आउँछ अर्को जान्छ, सिस्टममा के चलेको छ त? केही न केही स्थायित्व भएर केही न केही हुन्थ्यो होला है। फेरि स्थायित्व पनि चाहिँदो, सरकार पनि त्यही भयो नि त। भरे एक महिना एउटा मुख्यमन्त्री एउटा टिम बन्छ, फेरि हट्छ, मुद्दा लाग्छ फेरि त्यहाँ। अनि जति हुनुपर्छ भएकै छैन वास्तवमा। अहिले म सरकारको पक्षधर मान्छे हो, म त सभाको सदस्य, म सरकारको हो नि त। म त अब मेरो पार्टीको नेतृत्व भएपछि म सरकारको मान्छे हो नि त। तर कतिपय कुराहरू अब के त मन्त्रीले पनि कतिपय ठाउँमा ध्यान दिनु सक्दैनन्, किनभने नयाँ नयाँ मन्त्री हुन्छ कि उनीहरूलाई त्यति थाहा हुँदैन। कर्मचारी त स्थायी हुन्छ सचिवहरू त, उनीहरू त लामो समयदेखि त्यहाँ काम गरेको हुन्छ, उनीहरूले कहाँ कहाँ गएर के घुमाइदिँदो रहेछ। अब सामाजिक विकास मन्त्रालयमा प्रश्न भनिदिन्छु तपाईँहरूलाई, यसपल्ट धरानको सन्दर्भमा यो क्षेत्र नम्बर 1 को सन्दर्भमा कहीँ बजेटै छुटेन, पूर्वाधारको पनि कहीँ छुट्टै छुटेन। हेर्नुहोस्, जति अलिअलि दिएको भनेको त्यो मैले मेरो प्रदेश विकास कोष भन्ने 2 करोडको थियो, त्यो मैले बाँडिदिएँ। जस्तो अब यो अहिले यहीँ होइन, त्यो बास्केटबलको इन्डोरको मैले त्यहाँ मेरै बजेटबाट 15 लाख हालिदिएर घाँटीमा बिजुली सिजुली त्यो साउन्ड सिस्टम बनाउनु त्यति दिँदै होला है। भनेको मतलब के अरे मन्त्रीहरू पनि के गरे भन्दाखेरि आफ्नो क्षेत्रमा जाँदाखेरि चाहिँ खुसी बने। अब हाम्रै सामाजिक विकास मन्त्रीले 8-10 करोड आफ्नो गाउँपालिकामा लगे, मक्ख परे, अरू बाँड्दै बाँड्दै अरू ठाउँ सबै ठाउँ त्यस्तै दियो। यस्ता समस्याहरू छन्। यसमा तपाईँको ठुलो समस्या होइन यो रङ्गशाला निर्माणमा अलिकति सरकारले ध्यान दियो भने तपाईँको 8-10 करोड रुपियाँ ठुलो कुरो भएन नि, अरबौँ रुपियाँ बजेट चल्नेमा त। त्यसमा यसपल्ट हामीले गरिरहेको धरानमा यो लाइट ल्याउने कुरालाई यो रङ्गशाला निर्माण, त्यसपछि अरू विभिन्न गेमका कुराहरू छँदैछन्, त्यो त फाल्टै कुरा होइन। यसमा चाहिँ सरकारले नै ध्यान दिनुपर्छ भनेर मैले चाहिँ अहिले मुख्यमन्त्रीलाई एकदम भनिराखेको छु, नेक्स्ट टाइम यो निर्माणमा एकैचोटिमा निर्माण नगर्न नसके बहुवर्षीय उसमा एकपल्ट 4 करोड आयो, अर्कोपल्ट 4 करोड आयो, 3 वर्षमा त धेरै काम सकिने हो नि त। त्यो अभियानमा म छु जस्तो मलाई लाग्छ। अहिले अब कति म खेलकुद कार्यक्रममा आउँछु, बजेटै प्राप्त हुँदैन, लाजै भइसक्यो त। 1 लाख रुपियाँ निकाल्न सकिएन उहाँहरूको त गेममा। पचासौँपल्ट अहिले मैले मन्त्रीलाई भने। अब यही अहिले मुद्दा जितेर आएको छ हाम्रो परशुराम, मेरै पार्टीको मान्छे हो, उसलाई गएर कतिपल्ट भने ल ल दाइ ल ल दाइ भन्छ, के न के गर्दै गर्दै के भन्दा कति भन्नु, अप्ठ्यारो हुँदो रहेछ, बडा अप्ठ्यारो। म तपाईँलाई मलाई अप्ठ्यारो लागिरहेको थियो, मैले गएर भने फेरि नराम्रो काम लगिराखेका छन्। र यसपल्ट अलिक ध्यान दिनुपर्छ। म विशेष गरेर धरानको सन्दर्भमा अब फेरि कस्तो छ भन्दाखेरि यो मेरो निर्वाचन क्षेत्र जम्मा 12वटा वार्ड पर्छ। धरानको 5वटा, रामधुनी र बाह्र क्षेत्रको 5, रामधुनीको 2टा पर्छ। जम्मै फेरि कस्तो छ भने हामी सबै फेरि जोसुकै होस् क्या, हामी भोटसँग नजिक छौँ क्या, भोटसँग नजिक। अब भोलि गएर रिसाउला भन्ने डर छ। अब हेर्नुहोस् है, अब यहाँ त्यहाँ चाहियो 10 लाख रुपियाँ त्यो के अरे ग्राउन्ड बनाउनु, त्यहाँभन्दा धरानको यो बनाउन बनाउनु मान्दैन उनीहरू। यहाँ हाम्रो एरियामा चाहिएन, पर्सि तपाईँहरू चुनावमा फेरि आउनु होला त भन्छ हो। अब त्यो गाह्रो छ। जस्तो भरतपुर रङ्गशाला मैले बाजेर होइन 25 लाख हालिदिएको, त्यहाँ भरिभरि काम पनि तान्दिनँ मैले बाजेर त्यो हाल्नुपर्छ पैसा ग्राउन्ड भरिभरि। अब कस्तो भन्दा तपाईँ जुन काम गरौँ ठिक गर्नुभएको, यो फ्रिज हुन्छ बजेट। बिचमा के भयो भन्दाखेरि यो केदार कार्की मुख्यमन्त्री स्थिति हामीले नै बनाएको 25 लाखभन्दा 10 लाखको पनि टेन्डर आउनु गर्नुपर्छ भने त्यो वास्तवमा ठिक त ठिकै हो। 10 लाखको ठेका कसले लगाउने टेन्डरमा? विशेष गरी के भन्दाखेरि यो धरानमा एरिया भइन, तराईमा भन्नु हामी सुनसरीको तराई एरियामा यो उपभोक्ता समितिले झन् कामै गर्दैन। सबै पार्टीको मलाई सबै पार्टीको मिल्छन्। हेर्नुहोस्, 15 लाख रुपियाँ सबै पार्टीको मिलो, 5 लाख पनि काम नगर्ने, मिलिजुली खाइदियो। म अनुगमन गएको छु नि त, हामीलाई अहिले सरकारले अनुगमन पठाउँछ कि। पोखरा नर्सिङ गएँ म, हेर्नुहोस् प्रश्न बताइन्छ है, गर्मीको बेला छ, त्यहाँ 90 लाख रुपियाँ सरकारले दिएको खोलीको एउटा भवन निर्माण गर्नको लागि गयो। गाडीबाट उत्रिने बित्तिकै घाम थियो, मान्छे छाता लिएर आयो। मलाई त लाज भयो, हेर्नुहोस् यो के गर्नु त, होइन मान्छे छाता लिएर आइहालेँ। त्यो त कुनै काम गलत गरेको थियो नि त। अनि प्रमुख अब यो फेरि हाम्रो प्रमुखसँग गएको, हाकिमसँग, अनि लगेर एकैचोटि खाना नास्ता ल्याइ त हाल्यो। हेर्नुहोस् है, अब बडा गाह्रो नि त्यहाँ। अनि मैले भने त्यहाँ कुराकानी भयो, यत्रो रुपियाँ पैसा त यत्रो पनि बन्छ भवन भनेको होइन हजुर, यो महँगी छ, के पनि के आदि कसो छ के छ भन्न थालिहालेँ। भनेपछि अब लगेर खाजा खुवाउनु थालेपछि मैले बोल्न मिलो के, हाकिम भन्छ हो हजुर ठिक छ, मलाई नै ठिक छ एकदम, यो यस्तो यस्तो भएको हुन्छ, उसले पनि पाइराखेको कमिसन। अनि त्यही कारणले चाहिँ टेन्डर आउनु गर्नुपर्छ भन्दाखेरि कस्तो भने कतिपय ठाउँमा सानो टेन्डर त थोरै पैसा के हुँदैन रहेछ। जस्तो अहिले मैले नि त्यहाँ एउटा युएसमा सानो खरीको एउटा बाटोमा सरस्वती डाँडा भन्छ त्यो सलवार क्या, त्यहाँ धरान पो भन्नुहोस्, धरान भन्नुहोस्, त्यहाँ तिनजना लडाउने मान्छे मर्छ। अनि त्यहाँ म गएको, जाँदाखेरि कस्तो भन्दाखेरि मेरो अनुभव बताउँछु तपाईँहरूलाई। गएको अन्त त्यहाँ यस्तो अवस्था रहेछ, बल्ल बल्ल 13 लाख रुपियाँ त्यहाँ पारियो। अब 13 लाखको टेन्डर खोजेर के हुन्छ? अनि हाम्रो डी थियो सुशील श्रेष्ठ भन्ने, उसलाई मैले भने ल सुशीलजी यो चाहिँ टेन्डर सेन्डर हुन्न है, त्यो उपभोक्ता समितिमा पार्नुपर्छ। अनि हुन्छ म मिलाउँछु भनेपछि अन्तिम उपभोक्ता समिति गर्दाखेरि त्यहाँको सारा गाउँले लागे। 13 लाखको बाटो तँले 25-30 लाखको जस्तो बनायो, मान्छेले खटे नि त। कतिपय ठाउँमा त्यस्तो पनि छ, उपभोक्ता समितिले ठुलो काम गर्छ र कतिपय ठाउँमा उपभोक्ता समितिले काम गर्दैन। त्यस कारण टेन्डरको जस्तो धरानकै सन्दर्भमा भन्नु उपभोक्ता समितिले ठुलो काम गर्छ। मैले हेरेँ नि त, यो तपाईँ 15 लाख निकै राम्रो काम गर्नु, अरू ठाउँमा अनुमान गरेको छु 15 लाख त यति पनि बनाएको छैन केही पनि। 15 लाख 25 लाख छुट्टिएको हेर्नुहोस्, 25 लाख छुट्टिएको हेर्नुहोस् त, केही कामै भएको छैन, मिलाएर खाइहाल्यो। अब ठेकेदारलाई मैले भने त्यो सरकारी नियम त पालन गर्नु पऱ्यो नि त, प्रदेश सरकारको लागत यति सूचना चाहियो नि त, मान्छेलाई सूचना दिनु पऱ्यो नि। जहाँ जहाँ मैले बजेट हालेको थिएँ सूचना बोर्ड टाँसेको मैले सोधेँ ठेकेदारलाई, सूचना बोर्ड टाङ्नु त्यहाँ कति लागत जानकारी थाहा पाउनु, कसले ल्याएको बजेट त्यो? हेर्नु चाहिँ मैले ल्याएको ठाउँमा मैले त्यो बजेट हालेको, अब सूचना बोर्ड पनि टाँगेन, सरकार प्रदेश सरकार पनि भनेन, कतिले भन्नुहुँदो रहेछ कि यो त मेयरले पो ल्यायो भन्दै थियो अचम्म फेरि क्या, कस्तो धरान त मलाई अचम्म लागिरहेको छ मलाई जस्तो नि। अब मान्छे हुन त अब कहिलेकाहीँ मान्छे चाहिँ धेरै एकोहोरी जस्तो मान्छे क्या। अब प्रदेशको एउटा बजेट हामी 3 तहको सरकार छ हाम्रो, एउटा सङ्घ भयो, प्रदेश भयो, स्थानीय सरकार 3 तहको छ। अब कतिपय कुराहरू स्थानीय तहले सक्दैन, प्रदेशमा जाउँ, प्रदेशमा सक्नु सङ्घमा जाने। जस्तो अब कोशीको पानी ल्याउनु तमरको पानी सन्दर्भमा प्रदेशले पनि सक्दैन। त्यो हेर्नुहोस्, त्यो त सङ्घ चाहिन्छ कि त अन्तर्राष्ट्रिय सहयोग चाहियो, सङ्घ मार्फत गर्न पर्यो। अब धरानकै सन्दर्भमा भने मलाई लाग्छ यसपल्ट तपाईँहरूले बजेट हेर्नुहोस्। आज म नगरसभा जाँदैछु, दुईपल्ट फेल भइसक्यो नगरसभा, आज सायद नगरसभा बस्ला जस्तो छ भनेर म फोन गरिरहेको छु। अब खेलकुद भनेको त्यही यही ताइक्वान्डो, कराते कनिका सक्ने मात्रै भयो नि त, स्थायी रूपमा विकास गर्नु पर्यो खेलकुद होइन। त्यसको लागि पूर्वाधारहरू हुनु पऱ्यो, सङ्घहरू बलियो हुनु पऱ्यो। अब उहाँले भन्नुभयो नि, अब मन्त्रीकोमा लगेर 30 लाख रुपियाँ एउटा फुटबल खेलाइदियो, सिधै सकिँदा हो। त्यो चाहिँ सङ्घ मार्फत होइन। अब अखिल नेपाल फुटबल सङ्घ होला नि, फुटबल त भलिबल सङ्घ छ, करातेको फाल्टै छ, ताइक्वान्डोको फाल्टै छ। त्यसमार्फत जाँदाखेरि के हुन्छ भने त्यो मेरो मान्छे होइन कि भन्दै म त्यस्तो तपाईँ त्यो डाउन the underground एन्फामा चाहिँ हाम्रो मान्छे छैन, बास्केटबल सङ्घमा हाम्रो मान्छे छैन। बरु हामी यसो मिल्ने भने काटाकुटी गर्ने अनि गरे यस्तो पनि गर्ने, मिडिया सिडिया ल्याउने अनि काम सिद्ध्याउने भन्ने खालको छ। त्यसले दिगो रूपमा खेलकुदको विकास गर्दैन नि त्यसले त। अब मैले एक दिन एउटा डोजोलाई दिएँ पैसा, ल ल गर्नुहोस् भने हल्ला खुल्ला मेरो नाम सम्झियो उसले, डाक्टर गर, आ गर, अर्को साल खेलकुदै हुँदैन। अझ भन्ने भने यो खेलकुद विकास बोर्ड हाम्रो कोशीको यो यसले राम्रो काम गर्न सक्छ भने स्पोर्ट्स एकाडेमिक क्यालेन्डर संसारमै हुन्छ, एकाडेमिक क्यालेन्डर हुन्छ, आफ्नो आफ्नो कलेजको पनि होला। भनेको त यति पैसा हामी यो ठाउँमा लगानी गर्छौँ। जस्तो अब बुढा सुब्बा गोल्ड कप हुने बेलामा मायाको माया गर्नुपर्छ, हेर्नुहोस् त नि, कम लाज मर्दछ, भिखारी भइएको छ त वास्तवमा। ल हजुर हामी गर्दैछौँ यहाँ त यति लाख नगरसँग माग्दा म छुट्याइदिने। बुढा सुब्बा गोल्ड कप अनिवार्य हुन्छ, फल्ना खेलकुद अनिवार्य हुन्छ, त्यसलाई सारिने त्यति पैसा त्यो जानै परेन, त्यो दिए भइहाल्यो नि। त्यो अहिलेसम्म छैन। त्यो नहुनुको कारण भनेको हाम्रो कोशीमा यो अब सङ्घबाट यो खेलकुद विकास बोर्ड जब गठन भयो त्यहाँदेखिको समस्या गठनै ढिलो भयो। तपाईँलाई त बताइदिउँ, पहिलो सरकारको पालामा यहाँहरूलाई बताइदिन्छु म, शेरधन राई मुख्यमन्त्री थिए, जीवन घिमिरे सामाजिक विकास मन्त्री थियो। त्यति बेला मेरै कारणले रोकिएको वास्तवमा म यहाँ विकास बोर्डको सदस्य भएर भनेर तयारी गरेको, परशुरामले पनि तयारी गरौँ, परशुराम नदिने भएपछि मलाई दुइटै रोकिदिएको होला त। अब पछि भीम आचार्यको एक महिना कार्यक्रम त बनाएको होइन परशुरामलाई, मलाई सोधेको छ त भीम आचार्य तपाईँ बन्ने हो सदस्य सचिव, अब चुनाव लड्न आँटेको छ सदस्य गयो, चुनावको तयारी गरिरहेको छु म, पहिले नै भए चाहिँ म बन्थेँ र केही गर्न पर्छ भन्ने मलाई लागेको थियो। यसको स्थायी यसका हुन्छ नि जुन विङ्सहरू चल्नु पऱ्यो नि त, अहिले त्यो पनि कारणले जति हुनुपर्ने भएकै छैन। तर यसको अर्थ भनेको नहुने भन्ने छैन। म यहाँहरूलाई अब कसमै त नभनौँ कि, तर यहाँ केही न केही बजेट चाहिँ म झार्ने कोसिस गर्छु, लागेको छु कि म वास्तवमा। कि त म मन्त्री बन्नु पऱ्यो, मै मन्त्री भयो भने त हालाउला नि, किनभने मन्त्रीले आफ्नो बढी एरियामा हालेकै छ। अब त्यो मन्त्री हुने लाइनमा पनि ताल परे समयले साथ दिएर हुन सकिन्छ कि। तर के भने यसपल्टको बजेटमा, आउँदो बजेटमा या अहिले कुनै यो उब्रे पाब्रेको रकम मात्र हुन्छ यो साउनमा, त्यसमा त ठुल्ठुलो निर्माणमा त नहोला, यो सानो ब्लकसम्म गर्नेमा 15-20 लाख रुपियाँ हाल्न सकिन्छ, ठुलो कुरा भएन। र त्यो छ अहिले वास्तवमा भने तपाईँहरूलाई म बताएको। त्यसै अब धरानलाई कस्तो भने अब यो यहाँ खालि हामी चाहिँ एकदम एक प्रकारले भन्यो भने माग्नुपर्ने अवस्था छ। मैले त सदनमा नै एकपल्ट भनेको थिएँ, हामी प्रदेश सभाको सांसद मगन्ते जस्तो भइयो अरे, मगन्ते छ हामी त बल्ल बल्ल बजेट मागेर 30 लाख रुपियाँ हालिदियो, अनि त्यो फेरि त्यो काम ठेकेदार कहाँ भएर खोज्नुपर्छ आफैले। हेर्नुहोस्, तर बताइदिनु त्यो सिस्टममा चल्नु पर्दैन, सिस्टममा चल्नु सिस्टममा। अब त्यसको लागि मैले खोज्नुपर्छ। अनि भन्छ जनताले त्यो ठेकेदारले कामै गरेन भन्छ, ठेकेदारलाई फोन गर्दा गर्दा घरि उठाउँछ। अब त्यो पैसा नदिनु होइन, सरकारले पैसा दिइराखेको छ, ऊ कहाँ फसिराखेको छ।
धेरै ठाउँमा हात हाल्दो रहेछ ठेकेदारले पनि। मैले सबै कुरा बुझ्दै लाग्यो भने नेपालको तपाईँ पैसै भए पनि विकास हुन गाह्रो छ मेरो बुझाइमा। जस्तो ल यो धरानको बाटोघाटो निर्माण भनौँ त कसैले 1 अरब दियो ल, 2 अरब त काम हुँदैन। मेन पावर कर्मचारी काम गर्ने ढिलो छ, बजेटले पनि नहुँदो रहेछ वास्तवमा। अहिले तपाईँको त्यो पैसा त सरकारले दिएको छ, ठेकेदार एक क्लासको ठेकेदार उनीहरूको फेरि अहिले त त्यो फेरि यो खण्डित गर्छ क्या बाँड्ने, यो पनि वास्तवमा ठेकेदारी प्रथा गलत रहेछ। मैले ठेका बारेँ यहाँ खण्ड गरेर पिटी कन्ट्याक्ट भन्छ नि त्यसलाई, त्यो बाँड्ने, त्यसले गर्दा झन् कामै नहुने। अनि अर्को कुरो भनेको यस्तै ढिला सुस्ती काम गरेपछि कर्मचारीले त याद छ तपाईँहरू, तपाईँ जानुभएको छ नि पूर्व भौतिक पूर्वाधारमा यहाँ त्यो भलगडा, त्यहाँ जानुहोस् त, त्यहाँको इन्जिनियरहरू घाम तापेर बसेको हुन्छ त्यो जाडोमा, को आयो त्यहाँ मतलब पनि छैन। हेर्नुहोस् नेपालको पूर्वाधारको अफिस जसले यत्रो विकास निर्माण गर्छ। मैले भनेको भने निराशा भन्ने कुरा चाहिँ होइन, तर हामी पनि कहिले कस्तो भने म जस्तो अब यो हात्तीले मान्छे मारौँ बारा क्षेत्रमा त मेरो निर्वाचन क्षेत्रमा पर्छ, म जानु पर्यो निर्वाचन सदस्य भइसकेपछि गएको कि अब मलाई घेरे, कसले घेरे भन्दाखेरि मलाई भोट नदिने मान्छेले चाहिँ घेरे। हेर्नुहोस्, तपाईँ किन नआएको भन्छ, म आउँदैछु त हजुर, यहाँ हात्तीले मान्छे मारिसक्यो। मैले भनिरहेको छु हात्तीलाई रोक्ने प्रविधि मैले सिडिओ कार्यालय भन्ने हो, शान्ति सुरक्षामा प्रहरीलाई भन्ने हो, होइन वनलाई भन्ने हो, नेपाली सेनालाई भन्ने हो, नेपाली सशस्त्र प्रहरी बललाई भन्ने हो। भन्दा उनीहरू के भन्छ भने अब यहाँ मैले हात्ती पक्रेर लान सक्दिनँ, म त कति समस्या छ नि, म हात्तीलाई भेट्न जान सक्छु, मलाई भनेको छ हात्तीले। त्यो खालको मैले भनेको समग्र हाम्रो यहाँको राज्य यो नेपालकै हाम्रो राज्य संरचनाको परिस्थिति त्यो छ, त्यसले कतिपय काम हुदैन। यसका तपाईँको हामीले निराशै भइहाल्नुपर्छ जस्तो मलाई जस्तो लाग्दैन। अब यो धरानको रङ्गशालादेखि लिएर यो तपाईँको तलको यो बाटो बनाउने यो प्याराफिट लाइट, तपाईँको जस्तो अब यो एउटा ठुलो बुढा सुब्बा अन्तर्राष्ट्रिय गोल्ड कप हुन्छ यहाँ, यहाँ प्याराफिटै छैन, टाङ्नुपर्ने के अरे उयो टेन्ट टाङ्नुपर्ने, हावाहरू उडाइन्छ कहाँ। यस्ता यस्ता पूर्वाधारहरू बनाउनु बाँकी छ, त्यसमा म पुरै लाग्छु। हेर्नुहोस्, मलाई त अलिक अप्ठ्यारो पनि लागिरहेको छ, तपाईँले पनि होइन, आयो कामै हुँदैन त। तर पनि के भन्दाखेरि म अलिकति अहिले आशावादी चाहिँ छु, केही गर्न चाहिँ सकिन्छ कि भनेर मलाई लागेको छ। हिजो अस्तिसम्म चाहिँ म होइन के हो कता अल्झिएको छ कता अल्झिएको छ भनेर हुन्थ्यो, तर अहिले चाहिँ लाग्दाखेरि के हुँदो रहेछ। अब हामीले हिजोको तुलनामा अलिकति बढी धरानमा बजेट पारेका छौँ। अब कोशी प्रदेशकै बजेट हेर्ने हो भने त्यो क्षेत्र नम्बर 1 मा तपाईँहरूले हेर्नुभयो भने रातो किताबमा निकै नै छ, तर थोरै बहुत थोरै छ। बाटो स्तर उन्नति भनेको छ, 30 लाखले के हुन्छ? स्तर उन्नति वाल वेदर जुन चाहिँ वेदरमा चल्ने बाटो भनेर भनेको छ, 30 लाखले के पनि हुन्छ त। यसरी कसरी बजेटलाई यसरी बाँडियो, नबाँड्दा के हुन्छ तपाईँले भन्नु अघि भने चुनावी कुरोले अप्ठ्यारो पार्छ। त्यस कारणले म अब यहाँहरूलाई अहिले त केही भन्नु सक्दिनँ, तर पनि केही न केही चाहिँ हुन्छ भन्ने कुरा तपाईँहरूमा विश्वास गराउन चाहन्छु। अहिले चाहिँ यति नै बोल्छु म।